राष्ट्रिय सभामा निदाउने सुविधा रहेछ, प्रतिनिधि सभामा चाहिँ निदाउने सुविधा छ कि छैन? छ भने म अलिक निदाउँ भनेको होइन, मलाई पनि निद्रा लागिरहेछ, यहाँ पनि सुविधा छ भने मलाई जानकारी होस्, म अलिक निदाउनु पर्यो भनेको। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ नि सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ नि एक्टिभ भएर जाने गर्छ। के खानु जानुभएको उहाँ? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले।
धेरै लेसन दिनु पर्दैन, हामीले नि बुझेका छौँ। हामी किन दोषी छौँ र? हामी त भर्खर आएका छौँ, प्योर मान्ने हौँ हामी, पढे लेखेका बुझेका मान्ने हौँ, 8-9 क्लास पढेका होइनौँ। अबदेखि सभामुख हुँदै म सुन्नेवाला छैन है, धेरै अति भइसक्यो।
अबदेखि हामी मान्दैनौँ भन्न खोज्नु भएको के हो, मैले त्यो कुरा बुझिनँ। तपाईँले मानेर के हुन्छ, नमानेर के हुन्छ? यो सदन भनेको कसैको पेवा होइन, यहाँ विभिन्न कुराहरू उठ्छन्, आफूले सुन्न चाहेको कुरा मात्रै उठ्छ भन्ने छैन। हाम्रो बोल्न पाउने अधिकार हो, हामी बोल्छौँ। तपाईँ पनि तपाईँको चाहिँ सार्वभौम जनताले चुनेको मान्छे, हामी पनि सार्वभौम जनताले चुनेको मान्छे, बोलाउन यहाँ मूल्याङ्कन गरिरहेको छ जनताले, कसले के बोल्दैछ, बोलेको कुरा पुरा छ कि छैन भन्ने कुरा। यस्ता खालको अभिव्यक्ति आउँदा दिनमा नहोस्।
के सरकारको काम प्रतिपक्षको विरोध गर्ने कारखाना मात्रै सञ्चालन गर्ने हो? यति धेरै जनताका समस्या छन्, ती समस्या समाधानमा ध्यान किन गएको छैन? सरकारले आफ्नो कुशलता प्रदर्शित गर्न किन सकेको छैन?
हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन जो भइरहेछ, यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ।
प्रहार केवल गरिबहरूमाथि मात्र नहोस्, यसमा सबैमाथि समान व्यवहार गरियोस्।
हाम्रो देशका प्रधानमन्त्रीलाई राष्ट्रिय सुरक्षा भिभिआइपीको सुरक्षा प्रोटोकलमा आफ्नो यात्रा गर्न, कार्य सम्पादन गर्न र राज्यका स्रोत र साधनहरूको सदुपयोग गरेर अगाडि बढ्नको लागि आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री राष्ट्र देशभित्र जहाँ पुग्नुहुन्छ त्यहीँ हाम्रो सरकारको मुख्यालय हो।
पीडितले राज्य खोज्ने होइन, राज्यले पीडित खोज्नुपर्छ। यो नै भिक्टिम सेन्ट्रिक जस्टिस हुन्छ। सभामुख महोदय, राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन, राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ।
देशलाई अराजकताले निल्न सक्छ सभामुख महोदय। त्यसो भएको कारणले गर्दाखेरि कानुन कडा बनाउनुपर्छ भन्ने स्पष्ट माग राख्न चाहन्छु। अब यो प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ नि सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ नि एक्टिभ भएर जाने गर्छ। र उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई चाहिँ नि सूचना नदिई, संसदलाई सूचना नदिई जानुभएको, के खानु जानुभएको उहाँ? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। सभामुख महोदय, विपदले तपाईँको चाहिँ नि बाढी पहिरोले गर्दाखेरि आक्रान्त छ यतिखेर मुलुक। सुनसरी 4 मा पर्ने बरा क्षेत्रको तपाईँको 6 र 9 मा कोशी कटानले गर्दाखेरि त्यहाँनिर बिघौँ बिघा, 50औँ 60 100औँ बिघा चाहिँ नि खेतीयोग्य जमिन काटिएर नाश भइराखेको अवस्था छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। र त्यसको मूल कारण मैले जहाँसम्म बुझ्दा चाहिँ त्यो 56वटा ढोका जुन तपाईँको चाहिँ हामीले बन्द गरेर राख्छौँ त्यो भीमनगर पुलमा कोशी ब्यारेजमा, त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ? त्यो किन नखोल्ने? हामीले जहिले पनि तपाईँको चाहिँ बाढी पहिरो आउँछ त्यो सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो चाहिँ नि खेतीयोग्य जमिन बारी खेतबारीहरू चाहिँ डुबान हुने गरेको छ। यसतर्फ चाहिँ नि सरकारले एक्सन तुरुन्त लिनुपर्छ र आफ्नो भूमि बचाउनुतिर लाग्नुपर्छ भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। यो 2 दिनको छुट्टी दिने गरिएको छ। स्वास्थ्य क्षेत्रमा चाहिँ यो 2 दिनको छुट्टी तपाईँको चाहिँ हटाउनुपर्छ भनेर माग गर्न चाहन्छु, किनभने मान्छे छिन छिनमा मरिरहेको हुन्छ। स्वास्थ्यसँग चाहिँ नि तपाईँको जोडिएको विषयमा यसरी मान्छेले पर्खिन सक्दैन भन्ने माग राख्न चाहन्छु। छाडा भयो होइन, जसले जे गर्दा पनि हुने भयो भन्ने हिसाबले क्यासिनो हाम्रो स्वदेशमै पनि क्यासिनो सञ्चालन भएर नेपालीहरूलाई क्यासिनोमा चाहिँ नि तपाईँको जुवा खेल्न दिएर घरबार बिग्रेर बेहाल छ भन्ने कुरा आएको छ झापा बिर्तामोडतिरबाट। त्यसतर्फ पनि सरकारले चाहिँ आफ्नो निगरानी अगाडि बढाओस्। बाटैभरि एक्सट्रिम भन्ने यो पेय पदार्थ कस्तो पेय पदार्थ हो, एनर्जी ड्रिङ्क भन्ने चाहिँ नि सुनेको छु। यो काठमाडौँको प्रत्येक पोलमा त्यो एक्सट्रिमको चाहिँ नि ब्यानर देखिन्छ। यो काठमाडौँ सबै त्यो कम्पनीले किनेको हो कि सरकारको पनि त्यहाँनिर लगानी छ कि सरकारकामा बस्ने मन्त्रीज्यूहरूको केही विशेष त्यस्तो हो कि, मैले पनि बुझेको छैन। त्यसले गर्दाखेरि त्यो बारेमा पनि हामीलाई चाहिँ उत्तर चाहिन्छ। राष्ट्रिय सभामा निदाउने सुविधा रहेछ, प्रतिनिधि सभामा चाहिँ निदाउने सुविधा छ कि छैन? छ भने म अलिक निदाउँ भनेको होइन, मलाई पनि निद्रा लागिरहेछ। यहाँ पनि सुविधा छ भने मलाई जानकारी होस्, म अलिक निदाउनु पर्यो भनेको। अर्को यो ग्यासको लाइनमा होइन, अझै पनि हामी चाहिँ नि बाजिरहेको जुधिरहेको अवस्थामा हामी बाँच्नु परिरहेको छ। यो ग्यास कहिले चाहिँ नि आपूर्ति हुने हो? आज तपाईँको चाहिँ मन्त्रीज्यूको पनि उपस्थिति छ, उहाँले यसको जवाफ पनि दिनुपर्छ। त्यो ग्यासको लागि उठाएको पैसा कसैले लगेर जान्छ कि भनेर अस्ति मैले सोधेको पनि थिएँ कि इन्डक्सन चुलो किनाउने चाहिँ नि तपाईँको सरकारको होइन त्यो खालको रणनीति हो भने त्यो पनि स्पष्ट भनिदिनुपर्छ। म चाहिँ स्पष्ट मान्छे हो, मनमा केही पनि लुकाउनु हुँदैन भन्छु। मनमा लुकायो भने होइन मान्छे मनबाट दुखी हुन थालिन्छ। त्यसले गर्दाखेरि त्यसो नगरोस्, प्रष्ट हुनुपर्छ। पारदर्शिता भनेकै तपाईँको सुशासनको एउटा आधार हो। अब अर्को तपाईँको छैन कुरा म के राख्न चाहन्छु भने जनताको घर जग्गा रोक्का राखेर सडकको नाममा, सुनसरी धरान बजारको सडकको नाममा तपाईँको चाहिँ के अरे घर जग्गा रोक्का राखेर बसेको वर्षौँ भएको छ। त्यो जग्गा कहिले फुक्का गर्ने कि के गर्ने हो भन्ने बारेमा पनि सरकारले सम्बन्धित मन्त्रीले सम्बन्धित मन्त्रालयबाट चाहिँ नि हामीलाई जानकारी प्राप्त होस्।
यो शनिबारदेखि जनकपुरमा त्यहाँको सार्वजनिक जमिनहरूमा रहेको पोखरी आसपासको अधिग्रहण हटाउने क्रममा डोजर चलेको छ। यस क्रममा 7वटा पोखरी र लगभग 65वटा त्यहाँको घरहरू क्लियर गरिएको छ। एक किसिमको त्रास जनकपुरमा के छ भने आशंका पनि, त्रासभन्दा कि कहीँ गरिबहरूको मात्र बस्ती हटाउने र ठुलाबडालाई नछुने हो कि भनेर। र मैले गुठी संस्थानसँग गरेको समन्वयमा 15 दिनभित्र ठुलाबडाको होटल, पोखरी मिचेर बनाइएको होटलको पार्किङ, पोखरी मिचेर बनाइएको अस्पताल, पोखरी मिचेर बनाइएको अरू संरचना, पोखरी मिचेर बनाइएको त्यो भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिहरूले भाडा खाइरहेको छन्, यी ठाउँहरू पनि धेरै चाँडो नोटिस दिएर त्यसलाई खाली गराइनेछ। जनकपुर नेपालको सम्भवतः उपमहानगरपालिकाहरूमध्ये सबैभन्दा धेरै सार्वजनिक जमिन भएको ठाउँ हो। 2062 सालमा भोजराज घिमिरेज्यूको नेतृत्वमा निकालिएको प्रतिवेदनमा लगभग 950 बिघा जमिन अपचलन गरिएको, अधिग्रहण गरिएको र दुरुपयोग गरिएको भन्ने रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा अहिले हटाउने काम भइरहेको छ। सङ्घीय सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूको पनि विशेष ध्यान राखेर जुन काम भइराखेको छ त्यसप्रति हामी कृतज्ञ छौँ जनकपुरवासीको तर्फबाट। तर फेरि पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि यो लक्ष्य र यो प्रहार केवल गरिबहरूमाथि मात्र नहोस्, यसमा सबैमाथि समान व्यवहार गरियोस् र यसको लक्ष्य जनकपुरको त्यो 950 बिघा जमिन जुन अधिग्रहण गरिएको छ त्यसको संरक्षण गर्ने र सार्वजनिक रूपमै त्यसलाई फर्काउने अभियान सफल होस्, सजग होस् भन्ने सन्तुलित अनुरोध छ। धन्यवाद।
बाराको, सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ। यसलाई राम्ररी छलफलको
सम्माननीय सभामुख महोदय, भर्खरै बारामा घटेको घटना अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि जुन क्रूर हत्या भएको छ त्यो घटनाको म निन्दा गर्दछु। गरिमाप्रति श्रद्धाञ्जली, परिवारमा समवेदना। अनुसन्धानका निम्ति सुरक्षा निकाय लागेकै छ। केही मानिसहरू अनुसन्धानका दायरामा पनि आएकै छन्। छिटो दोषी किटान होस्, दोषीलाई कडा कारबाही होस्, गरिमाको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था होस्, म सरकारसित माग गर्दछु। सभामुख महोदय, प्रश्न गम्भीर छ। यौन पिपासु मानव भएर त्यस्तो पशुजन्य व्यवहार गर्ने व्यक्तिलाई त्यो खालको आँट, त्यो खालको साहस वा त्यो खालको निर्भय कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। यस्ता खालका घटनामा आज प्रधानमन्त्रीका वरिपरि एउटा किसान आज पनि विदेशीको जेलमा छ। सम्माननीय सभामुख महोदय, आज प्रधानमन्त्रीका वरिपरि बस्ने निकटका मान्छेहरू हामीले के देखिरहेका छौँ भने ग्यास प्राप्त नगरेका उपभोक्ताको लाइन देखेर अनि रासायनिक मल प्राप्त नगरेका किसानहरूलाई देखेर, त्यसै गरी राजधानीको लाइनमा बसेका नागरिकहरूलाई लक्षित गरेर आज पनि निकटका फेसबुकका पेजहरूबाट विरोधको वर्षा भइरहन्छ। मैले सोध्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु, के सरकारको काम प्रतिपक्षको विरोध गर्ने कारखाना मात्रै सञ्चालन गर्ने हो? यति धेरै जनताका समस्या छन्, ती समस्या समाधानमा ध्यान किन गएको छैन? सरकारले आफ्नो कुशलता प्रदर्शित गर्न किन सकेको छैन? मैले यो गम्भीरतापूर्वक प्रश्न गर्न चाहन्छु। त सभामुख महोदय, म यसै गरी भन्न चाहन्छु, आज प्रविधिको निकै चर्चा भइरहेको छ र म मानिस प्रविधिको मालिक हो कि दास, आज यो गम्भीर प्रश्न खडा भएको छ। मैले बोल्दै गरेको माइक प्रविधि हो। हामीले प्रयोग गर्ने फोन, ल्यापटप, चढेर आउने गाडी, खाना पकाउने ग्यास, यी सबै प्रविधि हो। त्यसैले हाम्रो प्रश्न प्रविधिप्रति छैन। हाम्रो प्रश्न प्रविधिलाई जुन विकृत ढङ्गले प्रयोग गरिएको छ त्यसप्रतिको आज हाम्रो प्रश्न छ। हामी गम्भीर हुन पर्ने ठाउँमा, त्यही ढङ्गले छलफल गर्ने ठाउँमा पुगेका छौँ। आज प्रविधिका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट हाम्रो समाजलाई विकृत बनाउने काम भएको छ। समाज धेरै अराजक बनेको छ। एउटै परिवारमा आमा बाउसित छोराछोरी सँगै बसेर टिकटक हेर्ने स्थिति छैन, फेसबुक हेर्ने स्थिति छैन। यस्तो खालको अवस्था बनिरहेको छ र यति धेरै परिवारहरू खण्डित भएका छन्। श्रीमतीको श्रीमानको झगडा हेरेर हामी रोमाञ्चित भए जस्तो गरिरहेका छौँ। आज धेरै श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको छ, परिवार खण्डित भएको छ, समाज बिथोलिएको छ, छोराछोरी इनोसेन्ट छन्, केही थाहा छैन, कहिले कोसित जोडेका फोटा, कहिले कोसित जोडेका फोटा, अभिभावकसँग बस्दाखेरि हेर्दा सहन नसकेर सुसाइड गर्ने ठाउँमा पुगेर सुसाइड भएका धेरै घटना छन्।
सरकार बिनाको राज्य र प्रधानमन्त्री बिनाको सरकारको परिकल्पना एक सेकेन्ड पनि गरिएको हुँदैन। निजी जीवन भए तापनि प्रधानमन्त्री सार्वजनिक पदबाट कहिले पनि मुक्त भएको मानिँदैन। त्यसकारणले म हाम्रो देशका प्रधानमन्त्रीलाई राष्ट्रिय सुरक्षा भिभिआइपीको सुरक्षा प्रोटोकलमा आफ्नो यात्रा गर्न, कार्य सम्पादन गर्न र राज्यका स्रोत र साधनहरूको सदुपयोग गरेर अगाडि बढ्नको लागि आह्वान गर्न चाहन्छु। प्रधानमन्त्री राष्ट्र देशभित्र जहाँ पुग्नुहुन्छ त्यहीँ हाम्रो सरकारको मुख्यालय हो, त्यो फिल्ड मुकामको रूपमा हामीले बुझ्ने गर्छौँ। त्यसकारणले सरकार विहीनता नहोस्, व्यक्तिगत जीवनलाई उहाँले सञ्चालन गर्दै गर्दा सार्वजनिक जीवनबाट उहाँले त्यसलाई कम्प्रोमाइज नगरियोस् र भिभिआइपीको सुरक्षा प्रोटोकल के हो, म रक्षा मन्त्री, गृहमन्त्री र सम्बन्धित सुरक्षा निकायहरूलाई प्रश्न गर्न चाहन्छु, जवाफ पाइयोस्। सभामुख महोदय, पानी र अक्सिजन जीवनका अत्यावश्यक आधार र आवश्यकताहरू हुन्। आज नेपालीहरूले शुद्ध पिउने पानी पिउन पाउनु जनताको नैसर्गिक अधिकार हो। आज जहाँ जहाँ मुहानहरूबाट पानी आउन सक्दैन, ग्राभिटीबाट, ग्राभिटी फोर्सबाट, त्यस्ता ठाउँहरूमा लिफ्टद्वारा खानेपानीहरू तानिएर नागरिकहरूले पानी खाने गर्नुभएको छ। सरकारले पानीमा अहिले अनावश्यक रूपमा व्यावसायिक हिसाबले कर लगाएर जनतालाई, उपभोक्तालाई आर्थिक भार बढाएको छ। म सम्मानित सदन मार्फत सरकारलाई माग गर्न चाहन्छु, यदि ग्राभिटीबाट आउने पानी, फोर्सबाट आउने पानी हामी नागरिकले निःशुल्क खान पाउँछौँ भने लिफ्टबाट तानिएको पानी पनि मुहानसम्म जहाँबाट पानी वितरण गर्न सकिन्छ त्यस ठाउँसम्मको शुल्क मिनाहा गरौँ।
सभामुख महोदय, अभियुक्तले दिएको बयान र त्यसको सामाजिक सञ्जालमा भएको प्रचार गैर जिम्मेवारीको पराकाष्ठा भएको छ। यसले न्याय प्रणालीलाई फितलो बनाउँछ। जसरी अभियुक्तले प्रहरीका सामु हाँसी हाँसी बयान दिएका छन्, यसले त्यस्तै आपराधिक उत्सुकता भएकालाई, मानसिकता भएकालाई कस्तो सङ्केत देला, कस्तो सन्देश देला? प्रश्न उठ्छ, यस्तो संवेदनशील बयान सामाजिक सञ्जालमा कसरी पुग्यो, कसरी चुयायो? राज्यले यसको तत्काल छानबिन गरी अर्को कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। मेरो सुझाव छ, पीडित राज्य कहाँ पुग्ने होइन, राज्य पीडित कहाँ पुग्नुपर्छ। विगतमा हाम्रो राज्य संयन्त्रको एउटा गम्भीर समस्या यही थियो। अपराधको सूचना पाएपछि पीडित वा परिवारले प्रहरी कार्यालय धाउनुपर्ने, बयान दिनुपर्ने, प्रमाण खोज्नुपर्ने र राज्यका विभिन्न निकायको ढोका ढकढक्याउनु पर्ने अवस्था हुनु हुँदैन। बलात्कारको सूचना प्राप्त हुने बित्तिकै राज्य पीडित कहाँ पुग्नुपर्छ। एफआइआरदेखि अनुसन्धान, चिकित्सकीय परीक्षण, मनोसामाजिक सहयोग, कानुनी सहायता र न्यायिक प्रक्रियासम्म राज्यले पीडित केन्द्रित प्रणाली निर्माण गर्नुपर्छ। पीडितले राज्य खोज्ने होइन, राज्यले पीडित खोज्नुपर्छ। यो नै भिक्टिम सेन्ट्रिक जस्टिस हुन्छ। सभामुख महोदय, राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन। राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ। एफआइआर दर्तादेखि अनुसन्धानसम्म, अनुसन्धानदेखि अभियोजनसम्म, अभियोजनदेखि फैसला र फैसलादेखि कार्यान्वयनसम्म हरेक चरणमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा बालबालिका सुरक्षित छैनन् भने हामीले राज्यको कुनै पनि सफलताको दाबी गर्न सक्दैनौँ।